सुमन खरेल। सन् 1992मा बीबीसी नेपाली सेवा लन्डन प्रवेश गरेका उनको आवाज र वाचन शैली धेरैले मन पराउँछन्। उनले स्तरीय रेडियो कार्यक्रम र अन्तर्वार्ताहरू प्रस्तुत गरेका छन्। थुप्रै प्रसारक र पत्रकारलाई तालिम दिएका छन्। गीतकारका रूपमा पनि उनले आफ्नो छुट्टै पहिचान बनाएका छन्। र अब प्रस्तुत छ उनै सुमन खरेलले उत्पादन गरेको रेडियो कार्यक्रमहरू, जसलाई उनी आफैले सिडीको रूपमा रेडियो यात्रा पुस्तकसँगै संलग्न गरेका थिए।
एउटा मान्छे इन्द्रेणी हो, धेरै रङ्ग मिसिने गर्छ।
म्याग्दी जिल्लाको पाखापानी गाउँ विकास समितिकी एक बालिका सुकमाया विक माओवादी विद्रोहको समयमा परिस्थितिवश बाल सैन्य बन्न पुगिन्, तर अहिले अनाथ असहाय बालबालिकाको हेरचाहमा संलग्न छिन्।
के गर्ने अब गाउँमा त त्यही हो नि, घाँस दाउरा होइन। अनि त्यसपछि स्कुल जान्थ्यो, स्कुल जाने अनि स्कुल पनि कहिलेकाहीँ अब जान पनि पाइँदैन थियो। अब हप्ताको एक दुईचोटि स्कुल गइन्थ्यो।
एउटा मान्छे।
सानै छँदा बाबु मरेपछि सुकमाया विकको जीवनमा सङ्घर्षका दिनहरू सुरु हुन्छन्।
परिवारको अवस्था त एकदम नाजुक थियो। अब हामी सानो बच्चा छँदाखेरि बाबा बित्नुभयो। बाबा बितिसकेपछि एउटा महिलाले गर्ने सङ्घर्षहरू गरिराख्नु भएको थियो आमाले। कस्तो त्यो दिनहरू मलाई सम्झिन नपरोस् जस्तो लाग्छ कि जस्तै बाबा बितेको दिन त्यहाँको समाजहरूले हेर्ने दृष्टिकोण पनि हाम्रो राम्रो हुँदैन थियो होइन। बाबा बितेको 3 दिनमा हाम्रो भैँसीको खुट्टा काटिदिने होइन, समाजहरूले हुन्छ नि छिमेकी दाजुभाइहरूले, अनि लाएको बालीहरू उखालिदिने, त्यस्तो त्यस्तो कामहरू गर्नुहुन्थ्यो कि।
त्यसमाथि दलित परिवार भन्थे गाउँमा र त्यस्तो परिवारले सामना गर्नुपर्ने दुःख पीडा निकै बढी हुन्थ्यो, असह्य हुन्थ्यो।
दलित परिवार भनेर अब स्कुलमा पनि छुट्टै बस्ने, हामी चाहिँ छुट्टै खाजा खानुपर्ने उनीहरूभन्दा। अनि उनीहरू पानी ल्याउन गए भने पनि उनीहरू पानी अगाडि पानी ल्याउन गए, तर हामी बाटो मुनि बस्नुपर्ने। उनीहरू पानी लिएर गइसकेपछि बल्ल हामीले पानी भर्न पाउने त्यस्तो स्थिति थियो हाम्रो।
त्यसबेला माओवादी विद्रोहले गाउँ सहरलाई प्रभावित पारिराखेको थियो। घरमा कुनै पुरुष सदस्य नभएको सुकमायाको पारिवारिक अवस्थाको त्यसबेलाका माओवादी विद्रोहीहरूले पनि फाइदा उठाए।
माओवादीहरू आउने बस्ने गर्दा गर्दै अब हाम्रो यता सरकार पक्षबाट पनि दबाब हुने होइन, बस्न दियो। त्यहाँ त अब त्यतिखेर त द्वन्द्वको अवस्था थियो, जस्तै जुनको घरमा अप्ठ्यारो हुँदैन त्यही ठाउँमा बस्ने गर्थे नि त। अनि त्यसपछि हाम्रो अब छोरा मान्छेहरू पनि थिएनन्।
घरबाट भागेर माओवादीमा सम्मिलित हुनु परेको त्यो दिन सुकमाया विकको आँखा अगाडि अझ पनि झलझल्ती आइरहन्छ।
घर घेरा हाल्नुभयो होइन सरकार पक्षले, माओवादी पक्ष आएर बसे खाइयो घर भनेर हामी सरकार पक्षबाट भाग्दाखेरि भागेर 1-2 घन्टा हिँडिसकेपछि माओवादीलाई भेटायौँ। अनि त्यसपछि हामीलाई यसरी पुलिसले लखटे यस्तो गरे भन्दाखेरि अब ल हामीसँगै हिँड्नुहोस्, तपाईँहरूको ज्यान जोखिम हुन्छ, हामीसँग हिँड्यो भने अलिक सुरक्षित हुनुहुन्छ तपाईँहरू भनेर उहाँहरूसँगै हामी हिँडेको। आमा र म चाहिँ अब त्यहाँबाट माओवादीमा गएँ। माओवादीमा गइसकेपछि अनि केही समयसम्म आमा त्यतै हिँड्नुभयो कि हिँड्दाखेरि आमाको सन्तुलन, मानसिक सन्तुलन चाहिँ ठिक भएन। अनि ठिक नभइसकेपछि अनि त्यो पार्टीबाट नै मैले पोखरा लिएर राखेँ।
माओवादीमा लाग्दा नि उमेर कति थियो यार?
मेरो 10-11 वर्ष।
2060 सालको चैत महिनामा म्याग्दीको सदरमुकाम बेनीमा माओवादीहरूले ठूलो हमला गरे। सो हमलामा बालिका सुकमाया जासुसी गर्ने काममा संलग्न थिइन्।
हामी चाहिँ जासुसी एउटा सिआइडीको रूपमा हिँड्ने गरिन्थ्यो। म्याग्दीको भिरन्तामा म पनि पक्राउ भयो। अनि पक्राउ भइसकेपछि 3-4 दिनसम्म हामी साह्रै हिरासतमा बस्यो। हिरासतबाट भागेर अनि पुलिसमा भएको मान्छेहरू पनि कुनै राम्रो सोचाइ हुन्छ नि, हामी दुईजना केटीहरूलाई भगाइदिए। भगाइदिइसकेपछि हामी पोखरा आयौँ।
हिरासतबाट भागेपछि सुकमायाको सोचाइमा परिवर्तन आयो। उनलाई आफैले आफ्नो जीवन बर्बाद गरिरहेको अनुभव हुन थाल्यो। तैपनि पार्टीका साथीहरूले फर्कन करबल गरिरहन्थे, तर उनले अब नफर्कने दृढ निर्णय लिइसकेकी थिइन्।
पोखरा आएर त्यो छुटिसकेपछि अब मैले चाहिँ पढ्नुपर्छ, अब म चाहिँ पार्टीमा गएर हुँदैन, अब मेरो आमाको यस्तो अवस्थामा मैले छोडेर जान सक्दैन भनेर आमाहरूको लागि पनि गरेँ। अनि पार्टीको साथीहरू अब फेरि हामी हिँड्नै पर्छ भन्ने दबाब दिँदाखेरि म सिभिल नेपालमा आएँ होइन। अनि सिभिल नेपालले चाहिँ मलाई संरक्षण गरेर आमाको लागि छुट्टै व्यवस्था गरेर सिभिल नेपालले चाहिँ मलाई काठमाडौँ पठाइदिनु भयो सुरक्षाको लागि। अनि काठमाडौँ बसेरै पढेँ म काभ्रे जिल्लामा।
उत्साह अनि अभिलाषा पल पल बदलिदिने गर्छ। एउटा मान्छे।
द्वन्द्वको समाप्तिपछि उनलाई एउटा संस्था खोली गरिब असहाय बालबालिकाको हेरचाहमा आफ्नो जीवन समर्पित गर्ने इच्छा जाग्यो। उनी जिल्लाका प्रमुख जिल्ला अधिकारी कहाँ संस्था दर्ता गराउन पुगिन्, तर उनीसित पैसा पनि थिएन। सहयोग गर्ने केवल बालबालिकाको हेरचाहमा संलग्न सिविन नेपाल नामक संस्थाको आश्वासन मात्र थियो। सिडिओले प्रश्न गरे।
उहाँले चाहिँ अब तँसँग के छ र, तँसँग चाहिँ पैसा डलर, जस्तै महिला विकासको दिदीहरूले भन्यो पैसा चाहिन्छ, यस्तो पैसा चाहिन्छ। मसँग केही पनि छैन, मेरो त बाउ पनि बित्नुभयो, आमा लाटी हुनुहुन्छ, मेरो कोसिस चाहिँ छैन सोचफोस, यदि दिनुहुन्छ भने दिनुहोस्। गरिब बच्चाले लगेर अब धेरै पैसा चाहिन्छ, कसरी चलाउँछ सङ्घ संस्था, त्यस्तो क्वेसनहरू गर्नुहुन्थ्यो कि उहाँहरूले। तपाईँले दिनु सक्नुहुन्छ भने दिनुहोस्, नत्र भने ठिकै छ, अब देश सोचफोसमै चलिएको छ भन्ने कुरा मैले ठान्ने छु भनेर मैले त्यति भनेँ कि। अनि त्यसपछि उहाँहरूले चाहिँ पछि दिनुभयो कागज।
अन्त्यमा उनी आफ्नो इच्छा पूरा गर्न सफल भइन्। म्याग्दीको बेनी बजार स्थित गणेश टोल वडा नम्बर 1 मा न्यू लाइफ फर चिल्ड्रेन नामक संस्था सञ्चालनमा ल्याई छोडिन्।
आजभोलि चाहिँ मैले एउटा बालबालिकाको लागि एउटा संस्था स्थापना गरिरहेको छु, त्यही संस्थामा काम गरिरहेको छु। त्यो 7 जना बालबालिका छन् अहिले होइन। त्यो बालबालिकाहरू चाहिँ एउटा सडकमा होइन, जुन द्वन्द्वमा परेका बाबुआमा गुमाएका बच्चाहरू थिए, खुवाउने, तिनीहरूलाई पालन पोषण गर्ने सबै, जस्तै एउटा बाबुआमाले त्यसको कर्तव्य, छोराछोरी जन्माइसकेपछि कर्तव्य पुरा गर्छ नि, हामी त्यसरी नै गरिरहेछौँ, हेरचाह गर्छौँ। र त्यसपछि हामी चाहिँ त्यो बालबालिकाको लागि त्यहाँ बाल अधिकार के हो भन्ने कुरा नै थाहा छैन कि। जस्तै टिचरहरू स्कुल आउने, स्कुल आइसकेपछि हाजिर गरिसकेपछि उहाँहरू आफ्नो आफ्नो काममा फर्किनुहुन्छ कि।
अहिले कति वर्ष हुनुभयो?
म अहिले 20।
तर बालबालिकाको हेरचाहको लागि पैसा त चाहियो, यो खर्च कसरी जुटाउँछिन् सुकमाया विक?
मैले चाहिँ एउटा बक्स बनाएको छु के, न्यू लाइफ फर चिल्ड्रेन भन्ने बक्स बनाएको छु। जस्तै धनी धनी मान्छेहरूकोमा बर्थडे हुन्छ, त्यसमा बक्स ल्याएर राखिदिने हाम्रो स्टाफले। अनि जस्तै हाम्रो बालबालिकाको लागि चाहिँ केही कुराहरू भन्ने, यस्तो खालको बालबालिकाहरूको लागि हेल्प गर्नुहोस्, उहाँलाई आउँदाखेरि चाहिँ हामीले चाहिँ त्यो बक्स ल्याएर राखेर एउटा कार्यक्रमहरू गर्ने होइन।
विदेशी वा ठुल्ठुला सङ्घ संस्था निकायबाट उनले सहयोग पाएकी छैनन्। त्यसैले उनी सही मूल्याङ्कन गरिदिनुहोस् भन्न चाहन्छन् र आफूलाई सहयोग गर्न चाहनेहरूले सिविन नेपाल मार्फत वा म्याग्दीको बेनीमै आएर हेरेर सहयोग गर्न सक्ने कुरा बताउँछिन्।
मलाई कसले चिनेको छ र मलाई सहयोग गर्नलाई, कसले चिनेको छ र मेरो संस्थालाई सहयोग गर्नलाई? जो चलेको संस्था छ त्यस्तो संस्थालाई चाहिँ दिन चाहनु हुँदो रहेछ उहाँहरूले। हामी जस्तोलाई होइन कि सही मूल्याङ्कन गर्नुहोस्, जय जयकार गर्नेलाई मात्रै सहयोग गर्छन्, तर भित्र भावनाबाट काम गर्ने भित्र भावनालाई कसैले कदर गर्दैनन्।
इच्छा शक्तिको कारण सानै उमेरमा समाज सेवाको क्षेत्र अँगालेकी सुकमाया विकको जीवनमा बेनी भिडन्तले एउटा मानसिक प्रभाव जीवनभरका लागि छोडेको छ।
ड्याङ्ग गर्ने आवाज आयो भने नि त्यो टर्चर के दिमागमा टर्चर भइराख्दो रहेछ कि। जुन भिडन्त भइरहेको थियो त्यसमै हामीले जासुस गरिरहेको थियो, जुन कार्यालय हामीले घेर्नको लागि हामीले योजना बनाइरहेको थियो नि त्यसमै काम गरिरहेको थियो, हामी त्यसमै इन्भल्भ थियो। हामी त मर्छौँ बाँच्छौँ भन्ने त कुनै हाम्रो आशै थिएन।
द्वन्द्वको समयमा माओवादीमा संलग्न रहेका बालबालिकाले पनि जोखिमपूर्ण अवस्थामा तत्कालीन विद्रोही शक्तिलाई सहयोग पुर्याएको उनको दाबी छ।
त्यही त दुःखको कुरा छ नि। त्यतिखेर चाहिँ कुनै बालबालिका भनेनन्, यो बालबालिकालाई चाहिँ यहाँ युज गर्नु हुँदैन होइन। त्यतिखेर चाहिँ मुख्य भूमिका भनेको बालबालिकाको थियो कि त्यहाँ चाहिँ काम गर्ने, सांस्कृतिक कार्यक्रमहरू देखाउने, जासुसी गर्नेदेखि लिएर एक ठाउँको सामान अर्को ठाउँमा ओसार पसार गर्नेदेखि लिएर हरेक किसिमको त्यो कामहरू पनि बालबालिकाकै थियो कि।
आशै आशा हो एउटा मान्छे, निराशा पनि हो एउटा मान्छे।
तर त्यही विद्रोही शक्ति सत्तामा पुग्दा समेत ती बालबालिकाको हितका लागि पटक्कै केही नसोचेकोमा सुकमायालाई दुःख छ।
जब सत्तामा आउनुभयो, जब माओवादीले परिवर्तन भयो, बाहिर देखिने रूप भयो, त्यही भएर उहाँहरू मात्रै भयो कि बालबालिकालाई अब तपाईँहरूले त्यतिखेर दुःख गर्नुभएको, हामीलाई कसैले पनि चिन्दैनन् अहिले।
गणतन्त्र आए पनि धेरै गरिब र दलितहरूले कुनै परिवर्तनको अनुभव गर्न नपाएको उनको धारणा छ।
केही भएको छैन सर, त्यही भएर त हाम्रो लागि गणतन्त्र छैन, देशमा परिवर्तन भएको छैन। अझै पनि हेर्नुहोस्, पोखरा काठमाडौँ तपाईँ कोठा खोज्न जाँदाखेरि मैले कोठा पाउँदिनँ कि म मान्छे होइन। म अझै पनि गएँ भने बाहिर बस्छु, म ढोकामा बसेर खान्छु।
सृजना र संसारैको प्रतिनिधि हो।
द्वन्द्वको युगमा धेरै मानिसले धेरै कुरा गुमाए। गुमाउनेहरूको सूचीमा सुकमाया विक त केवल एउटा मान्छे हुन्, एउटा यस्तो प्रतिनिधि पात्र जो निराशालाई पन्छ्याउँदै आशै आशामा बाँचिरहेकी छिन्।
जुन मैले पढ्नुपर्ने समय थियो पढ्न पाएन, बाबाआमाको काखमा बस्नुपर्ने स्थिति थियो बस्न पाएन, सबै कुरा गुमाएँ नि त मैले त, सबै कुरा गुमाएँ। गुमाइसकेपछि नि अहिले हाम्रो स्थान कहाँ त? हामी कसको लागि लडेको त? न जनताले केही पाए जस्तो लाग्छ, बालबालिकाले केही पाएको जस्तो लाग्छ, दलितले केही पाएको जस्तो लाग्छ, केही पनि पाएनन्।
एउटा मान्छे।